सङ्घीय गणतान्त्रिक नेपालको बागमती प्रदेश अन्तर्गत चितवनको पूर्वी भागमा अवस्थित रत्ननगर नगरपालिका अनुपम प्राकृतिक सौन्दर्यता, जैविक विविधता, सामाजिक विविधता र सांस्कृतिक विविधताले भरिपूर्ण छ। रत्ननगरको मुख्य बजार क्षेत्र मानिने वडा नम्बर 2 विक्रमसम्म 2053 सालमा साबिक देबौली गाविस नगर उन्मुख गाविस भई 2054 सालदेखि रत्ननगर नगरपालिका वडा नम्बर 2 कायम गरिएको हो। पछिल्लो जनगणना अनुसार वडाको जम्मा जनसङ्ख्या 5330 रहेकोमा 2683 जना पुरुष, 2647 जना महिला रहेका छन्। महेन्द्र राजमार्गको दायाँ बायाँ रहेको यस वडामा 97% सडकहरू हालसम्म कालोपत्रे भइसकेका छन्। यस वडामा पूर्वतर्फ लौरीघोल खोला, पश्चिममा बुढीकुलो, उत्तरमा सुबाचोक र दक्षिणमा पुरानो सिनेमा हल सिमाना रहेको छ। जम्मा 0.95 स्क्वायर किलोमिटर क्षेत्रफल भएको वडामा 1340 घरधुरीको बसोबास रहेको छ। नेवारी समुदायको बाहुल्यता रहेको यस वडामा नेवारी सांस्कृतिकको जगेर्ना गर्न विविध सांस्कृतिक कार्यक्रमहरूलाई निकै महत्त्वका साथ हेरिने गरिएको छ। समथर भूभागले बनेको रत्ननगर नगरपालिका क्षेत्रफलको हिसाबले वडा नम्बर 2 सबैभन्दा सानो वडाको रूपमा पर्दछ। वडामा बकुलहर रत्ननगर अस्पताल, सामुदायिक विद्यालयतर्फ नेपाल नमुना माध्यमिक विद्यालय, संस्थागत विद्यालयतर्फ पञ्चकन्या विद्या मन्दिर र अन्नपूर्ण शिशु निकेतन तथा प्राविधिक विद्यालय पनि रहेको छ। सँगै एसियन किड्स र हेब्रोन मन्टेसोरी गरी दुई मन्टेसोरीका साथमा रत्ननगर कलेज पनि यसै वडामा पर्दछ। वडा नम्बर 2 अन्तर्गत बकुलहर रत्ननगर अस्पतालसँगै नेपाल रेडक्रस सोसाइटी रत्ननगर शाखा, रक्त सञ्चार इकाइ, रत्ननगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था सँगै 12वटा बैङ्क तथा वित्तीय संस्था, ताजा तरकारी तथा फलफुल सहकारी, सब्जी मण्डी, खुल्ला व्यायामशाला समेत रहेका छन्। 16वटा टोल विकास संस्था रहेको यस वडामा विभिन्न सङ्घ संस्था, मठ मन्दिर, चर्च, मस्जिद, जामे तथा विभिन्न किसिमका सङ्घ संस्था गरी 50 भन्दा बढी यसै वडालाई कार्यथलो बनाएर बसेका छन्। यहाँका जनताहरूलाई स्वास्थ्यमा पनि निकै सहज छ। 2 नम्बर वडाभित्र बकुलहर रत्ननगर अस्पताल मात्रै नभएर अन्य पोलिक्लिनिकहरू पनि रहेका छन्। खास गरेर यहाँ भएको बकुलहर रत्ननगर अस्पतालमा के कस्ता सुविधाहरू पाइन्छन् त?
नमस्ते, म doctor Madan Gewali, medical superintendent, Bakulahar Ratnanagar अस्पताल। हाम्रो यस बकुलहर रत्ननगर अस्पताल रत्ननगर नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ। यस अस्पताल मार्फत हामीले विभिन्न 13वटा विभागबाट विभिन्न प्रकारका बहिरङ्ग सेवाहरू दिइरहेका छौँ। हामीसँग स्त्री तथा प्रसुति रोग, त्यस्तै हाड जोर्नी अनि छाला तथा यौन रोग, बाल रोग, नाक कान घाँटी अनि मानसिक रोग, त्यस्तै general medicine, surgery, physiotherapy, pathology विभाग, त्यस्तै रेडियोलोजी विभाग, एनेस्थेसिया विभाग मार्फत बहिरङ्ग सेवाहरू दिइरहेका छौँ। र यसै वर्षदेखि हामीले हप्ताको एक दिन बिहिबार नेफ्रोलोजी सेवा पनि सुरु गरेका छौँ। त्यस्तै हाम्रो अन्तरङ्ग विभागबाट हामीले जनरल वार्ड, सर्जिकल वार्ड, बाल रोग वार्ड, त्यस्तै गरी अपरेसन थिएटर अनि 5 बेडको आइसियु र 8 बेडको एनआइसियुबाट पनि सेवा दिइरहेका छौँ। र त्यस्तै हामीसँग छुट्टै स्त्री तथा प्रसुति वार्ड पनि रहेको छ। र त्यस्तै अस्पतालबाट दिइने अन्य सेवाहरूमा हामीले हेमोडायलाइसिस सेवा दिइरहेका छौँ, 24 घन्टा ल्याबको सेवा दिइरहेका छौँ, 24 घन्टा फार्मेसी सेवा दिइरहेका छौँ, प्याथोलोजी ल्याब सेवा दिइरहेका छौँ र 24 घन्टा एक्सरे सेवा पनि दिइरहेका छौँ। र यो बाहेक अन्य कार्यक्रमहरूमा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम मार्फत प्रदेशका बासिन्दाहरू 30 वर्ष उमेरभन्दा माथिका प्रदेश यस बागमती प्रदेशका बासिन्दाहरूलाई लुकेर रहेका रोगहरू पहिचान गर्नको लागि हामीले त्यसको लागि स्क्रिनिङ र थप उपचारको सेवाहरू पनि दिइरहेका छौँ। त्यस्तै अस्पतालमा सामाजिक सेवा इकाइ मार्फत विपन्न र उपचारको आवश्यकता परेका बिरामीहरूलाई छुट, आंशिक तथा पूर्ण छुटमा सेवा पनि दिइरहेका छौँ। रत्ननगर नगरपालिकाको सहयोगमा विपन्न नागरिक उपचार कोष खडा गरी रत्ननगर नगरपालिकावासीलाई आवश्यकताको आधारमा आकस्मिक सेवाहरू निशुल्कसम्म दिइरहेका छौँ।
र त्यस्तै गरी अस्पतालमा हामीले स्वास्थ्य बिमा कार्यक्रम पनि लागू गरेका छौँ। अस्पतालको आफ्नै एम्बुलेन्सबाट सेवा दिइरहेका छौँ र रत्ननगर नगरपालिकाको र स्वास्थ्य मन्त्रालय, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको सहयोगमा निःशुल्क शववाहन सेवा पनि सञ्चालन गरेका छौँ। र यी सेवाहरू मार्फत हामीले गत आर्थिक वर्षमा 2,04,000 जनालाई सेवा दिएका छौँ। र अस्पतालका प्राथमिकताहरूमा चाहिँ हाम्रो पहिलो प्राथमिकता यस अस्पतालमा आउनुहुने बिरामीहरूलाई सकेसम्म धेरै सेवा दिउँ, अन्य अस्पताल जानु नपरोस् र हाम्रै अस्पतालबाट सेवा दिन सकौँ भन्ने हिसाबले हामीले क्रमिक रूपमा सेवा विस्तार गर्दै गइरहेका छौँ र सेवाको गुणस्तरमा पनि विशेष जोड दिएका छौँ। र त्यस्तै गरी हाम्रो अर्को प्राथमिकता सेवाग्राहीले छरितो र बिना झन्झट सेवा लिन पाउनुहोस् भन्ने पनि हाम्रो प्राथमिकता रहेको छ। हामीले क्रमिक रूपमा यस प्राथमिकतामा रहेर विभिन्न प्रकारका सेवा विस्तार गर्ने र सकेसम्म कम भिडभाड होस्, कम झन्झट होस् भन्ने तर्फ पनि हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ।
व्यापारिक केन्द्रको रूपमा अब्बल मानिने वडा नम्बर 2 ले अरू वडाको तुलनामा धेरै कर सङ्कलन गर्ने गरेको छ। खास गरेर वडाले उठाएका करहरूबाट विकास निर्माण र पूर्वाधारमा उल्लेखनीय काम देख्न सकिन्छ।
नमस्ते। हामी निर्वाचन भएर आइसकेपछि 2 वर्षमा कच्ची सडकलाई पक्की बनाई 5 किलोमिटर हामीले बाटो सम्पन्न गरियो र त्यसमा सम्पन्न गरेको बाटाहरू मैले फेरिस्त मैले वार्डवासीहरूलाई मेरो वार्डवासीलाई सुनाउन गइरहेको छु। यसमा शान्तिनगरमा 2वटा सडक कालोपत्रे गरी हामीले सम्पन्न गरियो। युवराज तिमिल्सिनाको घरदेखि पूर्वतर्फ कालोपत्रे गरेर सम्पन्न गरियो। 2 3 कृष्ण बरालको घरदेखि श्याम नेउपानेको घरसम्म कालोपत्रे गरी सम्पन्न गरियो। 4 पञ्चकन्या बोर्डिङ उत्तर पश्चिमको बाटो कालोपत्रे गरी सम्पन्न गरियो। 6 तीर्थ सुवेदीको चोकबाट सेनाजीको घरको जाने बाटो कालोपत्रे गरी हामीले सम्पन्न गरियो। समिलबाट राणाबाटको घरसम्म कालोपत्रे सम्पन्न गरियो। मद्रासाको बाटो दुईटा पिचहरू हामीले सम्पन्न गरियो। यसमा दुईटा पिच मैले राखेँ। र शमशेर धामलेको घरदेखि राजारामको घरसम्म कालोपत्रे सम्पन्न गरियो। नारायण बाजेको घरदेखि अन्नपूर्ण बोर्डिङसम्मको रिङ रोड बाटो कालोपत्रे गरी हाल सम्पन्न गरियो। हसलको रोडको कालोपत्रे सम्पन्न गरियो। यसमा अहिले हामीहरू 10-12वटा हामीले चाहिँ पिच सम्पन्न गरेका छौँ। अब बाँकी हाम्रो 4-5वटा पिच गर्ने कार्यक्रम छ। यो वर्ष सम्पन्न गर्ने लक्ष्य लिएको छु।
रत्ननगर नगरपालिकाको प्रमुख बजार समेत पर्ने यस टाँडीमा आकाशे पुलले यस वडाको सौन्दर्यतामा झनै सुन्दरता थपिदिएको छ। नयाँ जनप्रतिनिधि आएको 2 वर्ष बितिसक्दा वडाभित्र 5 किलोमिटर सडकहरू निर्माण सम्पन्न भइसकेका छन्। उसो त विकासका हिसाबले निकै अग्रस्थानमा रहेको यस वडाको प्रशासनमा काम गर्ने कर्मचारीहरूको मिजासिलो व्यवहार, छिटो छरितो काम गर्ने वातावरणका कारण सेवाग्राही पनि निकै खुसी देखिन्छन्।
नमस्कार। रत्ननगर नगरपालिका वडा नम्बर 2 को वडा सचिव म सङ्घर्ष राज खनाल। आजभन्दा करिब 1.5 वर्ष अगाडि यस वडामा वडा सचिव भएर मैले जिम्मेवारी सम्हालिरहँदा त्यस समय पश्चात यो वडालाई एक त प्रशासनिक पाटोको जिम्मा बोकेर आएको हुँदा प्रशासनिक रूपमा कसरी यसलाई अब्बल बनाउन सकिन्छ भन्नेतिर चाहिँ मैले विशेष ध्यान पुर्याएको र सो सन्दर्भमा चाहिँ यस वडा कार्यालयलाई सबैभन्दा पहिला सबै कर्मचारी लगायत जनप्रतिनिधिहरूको बस्ने अथवा कार्य सम्पादन गर्ने कार्यकक्षहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा एउटा त्यो कार्यकक्ष व्यवस्थापन गर्ने पाटोलाई चाहिँ ध्यानमा राखेँ र सोही अनुसार यहाँ कार्यालयको कार्यकक्ष व्यवस्थापन पनि गरियो। सँगसँगै त्यसपछि अब कर्मचारीहरूलाई नियमित समयको पालना, पोसाक पहिरन र कार्यालयलाई अलि व्यवस्थित सरसफाइयुक्त बनाउनको लागि पहल गरेँ। सँगसँगै त्यसमा पनि मेरा कर्मचारी साथीहरूले भरपुर रूपमा सहयोग गर्नुभयो र अहिलेसम्म हामीले एउटा सफा र व्यवस्थित वडा कार्यालय बनाउन सफल भएका छौँ। त्यो सँगसँगै अब त्यसका अलावा अब सेवा प्रवाहको विषयलाई पनि विशेष ध्यानमा राखेर छिटो छरितो सेवा प्रवाह, गुनासोरहित सेवा प्रवाह र सेवाग्राहीहरूलाई सन्तुष्टि मिल्ने गरी सेवा प्रवाह गर्ने उद्देश्य राखी हामीले यहाँ कार्यहरू सम्पादन गरिरहँदा हालसम्म चाहिँ हामीले गरेको सम्पादनमा सेवाग्राहीहरू सन्तुष्ट रहेको पाएका छौँ। सँगसँगै म यहाँ आइसकेपछि प्रशासनिक पाटो त एउटा कुरो भइ नै हाल्यो, अरू विकास निर्माणका कुराहरूमा लगायत अब यस यहाँ जनप्रतिनिधिहरूले को निर्वाचित भएर आइसकेपछि उहाँहरूको जुन जुझारुपन, इच्छा शक्ति, विकास गर्ने प्रतिको इच्छालाई चाहिँ हामीले प्रशासनिक वेबाट पनि पूर्ण रूपमा सपोर्ट गर्नुपर्छ भन्ने मान्यता राखी उहाँहरूका हरेक कार्यहरू गर्न खोजेका इच्छाएका विकास निर्माणका कार्यहरू यिनीहरूमा चाहिँ हामीले प्रशासनिक रूपमा चाहिँ भरमद्दुर सपोर्ट गरेका छौँ, जसले गर्दा नै हामीले पछिल्लो अन्तिम समयमा अथवा अहिले यतिखेरसम्मको अवस्थामा चाहिँ वडा नम्बर 2 लाई पूर्वाधारको क्षेत्रमा पनि एउटा विकासमा अग्रणी स्थानमै राखेका छौँ। सँगसँगै राजस्व सङ्कलनको विषयलाई पनि हामीले अहिलेसम्म अन्य वडाहरूभन्दा सबैभन्दा बढी राजस्व सङ्कलन गरेर चाहिँ 1 नम्बर स्थानमा राखेका छौँ। यसै गरी अब लक्षित वर्गका कार्यक्रम अथवा अन्य वडाबाट सम्पादन गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरूमा चाहिँ हामीले वडालाई जे होस् अहिलेसम्मलाई उदाहरणीय वडाका रूपमा प्रस्तुत गरेका छौँ।
वडा कार्यालयभित्र मेलमिलाप केन्द्र खडा गरी यहाँभित्र हुने झैझगडा एवं मुद्दा मामिलाहरूको विवाद पनि समाधान गरिँदै आएको छ। वडाले यहाँका विपन्न नागरिकलाई खानेपानीको धारा जडान, विपदमा परेका नागरिकको राहत तथा अनुदानका कार्यक्रम, अपाङ्ग भएकाहरूलाई फाइबर सिरक डसना, किसानका लागि धानको बिउ, बाख्राको पाठी तथा तिरपाल वितरण गर्दै आएको छ।
सम्पूर्णलाई नमस्कार। पहिला पनि हामीले कृषिको क्षेत्रमा धानको बिउ बाँडियो, घाँसको बिउ बाँडियो, तरकारीको बिउहरू पनि बाँडियो 2 नम्बर वडाबाट। र अहिले पनि दोस्रो तेस्रो पनि हामीले बाँडियो। घाँसको बिउ त एकचोटि मात्रै बाँडियो। अनि त्यहाँबाट धानको बिउ चाहिँ बाँडिराखेको छ। युरिया पनि उसमा पर्सेन्टमा दिइराखेको छ वडाबाट सिफारिस गराएर। अनि के अरे मल, युरियाहरू, धानको बिउ सबै। अब अहिले चाहिँ अब हामीले मेरो दोस्रो कार्यकाल भनौँ न, अहिले 7 वर्ष भइसक्यो। धानको बिउ त 50%मा बाँडियो हामीले अहिले। अनि तिरपाल पनि हामीले 50%मा बाँडिराखेको छ अहिले। 3 गट्ठाभन्दा माथि रत्ननगर नगरपालिका वडाभरि हुनेलाई चाहिँ 3 गट्ठाभन्दा माथि हुनेलाई तिरपाल बाँडिएको छ 50%मा। अनि बाख्राको पाठी वितरण गरियो। हिजो मात्रै हामीले बाख्राको पाठी वितरण गरियो। त्यो चाहिँ कसरी भने अब हाम्रो धेरै छलफल भएर धेरै बसेर बल्ल बल्ल हामीले एउटा निष्कर्ष निकालेर अनि त्यसलाई चाहिँ के भन्ने भने हामीले अब हाम्रो निर्णयमै त्यही लेखिया कि अब यो एकचोटि त्यहाँ हामीले रोपेपछि अब के अरे एउटा पाठी चाहिँ हामीले जतिखेर उनीहरूले जतिखेर पुर्याए पनि उसको चाहिँ माउसँग दुध छुटेपछि एउटा पाथी चाहिँ हामीले फेरि रिटर्न लिएर फेरि त्यो चाहिँ फेरि अर्को विपन्न वर्गलाई दिने भन्ने कुरा चाहिँ हामीले त्यो गरेर हामीले हिजो मात्रै बाख्राको पाठीहरू वितरण गरियो। र अरू त अब त्यही हाम्रो 2 नम्बरमा खासै कृषिहरू पनि खासै त्यति छैनन्। अब 2 गट्ठा 4 गट्ठा कृषि त छन्, तर यहाँ चाहिँ नभएर बाहिर बाहिर भएका छन्। बजार एरियामा सबै अब व्यापारी व्यावसायिकहरू छन्। आय आर्जनमा त अब तालिमहरू हामीले वडाबाट पनि तालिमहरू दिइरहेका छौँ। महिला उत्थान पनि छन् हाम्रो वडामा सबैजना दिदीबहिनीहरूलाई हामीले महिला उत्थान चाहिँ गर्ने भनेर हामीले धेरै वर्ष भइसक्यो महिला उत्थान बनाएको पनि। अब तिनीहरूलाई पनि हामीले राम्रोसँग तालिमै दिइराखेका छौँ। एक उसमै उत्पादन उसमै तालिम दिइरहेका छौँ, ब्युटी पार्लरहरू सबैहरू दिइरहेका छौँ। अनि सिलाइ कटिङहरू पनि दिइरहेका छौँ उनीहरूलाई। अब अहिले एडभान्स ब्युटी पार्लर 16 जनालाई सिकाएर 2 जना 3 जनाले पार्लर पनि खोलेर बसेका छन्। र अब अरू बजार क्षेत्रमा चाहिँ अब उद्योग वाणिज्य सङ्घमा अस्ति मात्रै हामीले नि यो व्यवसायीहरूलाई सिपमूलक तालिम जस्तै भनौँ न, अब व्यावसायिक उद्योगहरू कसरी बढाउने, के गरी बढाउने भनेर हामीले उद्योग वाणिज्य सङ्घ त्यो पनि तालिम दियौँ वडाबाटै। अनि महिलाहरूको बारेमा पनि तालिमहरू गराइराखेका छौँ सबैलाई।
नमस्कार, मेरो नाम रमा भट्टराई। म रत्ननगर नगरपालिका वडा नम्बर 2 को महिला सदस्य। मैले चाहिँ अहिले लक्षित वर्गको विषयमा केही कुराहरू जानकारी दिँदैछु। ज्येष्ठ नागरिक लागि हामीले कार्यक्रम गरेका छौँ। ज्येष्ठ नागरिकमा हामीले ज्येष्ठ नागरिक बुढा बुवाका बुवा आमालाई यसो घुम्ने रहर इच्छा जागेर उहाँहरूले ल हामी भ्रमण जान्छौँ भन्नुभएको कारणले हामीले उहाँहरूलाई भ्रमण पनि लगेका छौँ। त्यसै गरी हामीले पानी तताउने भाँडो, इलेक्ट्रोनिक जग पनि हामीले वितरण गरेका छौँ। त्यस्तै गरी हामीले अपाङ्गको लागि फाइबर सिरकहरू वितरण गरेका छौँ र महिलाहरूको लागि हामीले धेरै तालिम दिएका छौँ, जस्तै ब्युटी पार्लर, त्यसपछि हामीले मन्टेसोरी अनि उद्घोषक तालिमहरू, माइनर तालिमहरू, यस्ता यस्ता कार्यक्रम दिएर धेरै दिदीबहिनीहरूले एउटा व्यवसायको रूपमा पनि काम गर्नुभएको छ र अहिले 2 नम्बर वडामा दिदीबहिनीहरू धेरै सक्रिय भएर अगाडि बढिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीले बालबालिकाको लागि खेल्ने सामग्रीहरू वितरण गरेका छौँ। यसपालि अझै गर्नै बाँकी छ, टाइम छ, अझै गरौँला। र अपाङ्गको लागि पनि हामीले फाइबर सिरकहरू दिएका छौँ। सुत्केरीको लागि हामीले पौष्टिक आहारा भनेर हामीले सामग्रीहरू बाँडेका छौँ। पहिला पनि बाँड्यौँ, अहिले पनि बाँडिसक्यौँ। र यसै एकल महिलाहरूलाई 2 नम्बर वडाका दिदीबहिनी, एकल दिदीबहिनीहरूलाई समिति गठन गरेर उहाँहरूलाई एउटा एक्टिभ बनाउने, उहाँहरूले एउटा व्यवसाय गर्ने, उहाँहरूको एउटा बोल्ने तरिका कसरी गर्ने, माइनट कसरी उठाउने भनेर उहाँहरूलाई पनि छुट्टै हामीले एउटा कार्यक्रम दिएका छौँ। र 1 नम्बर वडाका दिदीबहिनीहरू पनि धेरै एकल महिला दिदीबहिनीहरू धेरै एक्टिभ भएर अगाडि बढ्नु भएको छ र उहाँहरूले हामीलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। हजुरहरूले गर्दाखेरि हामी यत्तिको एक्टिभ हुने ठाउँ पाएका छौँ भनेर खुसी हुनुहुन्छ। यति भन्दै मेरा यही शब्द राख्छु। हस्, नमस्कार।
राजेन्द्र घिमिरेको नेतृत्वमा आएका जनप्रतिनिधिको कार्यकाल 2 वर्ष बित्यो। यो 2 वर्षको अवधिमा शिक्षा, स्वास्थ्य, पूर्वाधार र विकास निर्माणमा उल्लेखनीय उपलब्धि रह्यो। 2 वर्षमा 5 किलोमिटर सडक मात्रै निर्माण भएनन्, वडाभित्र कालोपत्रे, ढलान र मोजाक टाइल लगाउने काम पनि उत्तिकै तीव्रताका साथ गरिएको छ। मुख्य बजार क्षेत्र पर्ने वडा भएका कारणले यहाँको बजार व्यवस्थापनको जिम्मा समेत यसै वडाका वडा अध्यक्षले हेर्दै आउनु भएको छ। अस्तव्यस्त देखिने ठेलाहरू अहिले व्यवस्थित रूपमा एक स्थानमा राखेर व्यवस्था मिलाइएको छ। वडाले आय आर्जनका लागि एडभान्स ब्युटिसियन तालिम, विपन्न वर्गका विद्यार्थीका लागि छात्रवृत्ति प्रदान, वडाका विभिन्न चोक चोकमा सिमेन्टका कुर्चीहरू राखेको छ। उसो त शिक्षाका हिसाबमा नेपाल नमुना माध्यमिक विद्यालयमा पनि उल्लेखनीय कामहरू गरेको वडाध्यक्षको दावी छ।
नेपाल नमुना माध्यमिक विद्यालयमा म गएपछि सुरुमा जाने बित्तिकै मेरो पहिलो काम चाहिँ त्यहाँ बच्चाहरू बाहिर सडकमा आउने, एक्सिडेन्ट होला भन्ने डर र भएन उनीहरू खाजा खानलाई बाहिर चाहिँ निक्लिन पर्ने, त्यसलाई मध्यनजर गरेर सर्वप्रथम मैले क्यान्टिनको काम गरेँ र मैले क्यान्टिनको काम सम्पन्न पनि गरेँ नेपाल नमुना माध्यमिक विद्यालयमा। र साथसाथै कम्प्युटर पनि थिएन त्यो बेलामा, 18-20वटा कम्प्युटर पनि खरिद गरियो र विद्यालयलाई कसरी चुस्त दुरुस्त लानुपर्छ भन्ने कारणले मैले विद्यालयमा अहोरात्र काम गरेको थिएँ। विशेष परिस्थितिले मेरो 2 नम्बर वार्डको कार्यव्यस्तताको कारणले गर्दा मैले नेपाल नमुना माध्यमिक विद्यालय छोडेको छु र अहिले आउने अध्यक्षहरूले राम्रै काम गर्नुहोला भन्ने पनि आशा पनि व्यक्त गर्न चाहन्छु।
सुरक्षाको दृष्टिकोणले वडाभित्र 45वटा सीसी क्यामेरा जडान गरिएको छ, जसले कहाँ के भयो भन्ने वडामै बसेर हेर्न सकिन्छ। यी सीसी क्यामेराहरू अझै थप गरेर सम्पूर्ण वडाका चोक चोकमा राख्ने योजना वडाले अगाडि सारेको छ। अब 19 ठाउँमा सीसी क्यामेरा थप गरेपछि वडा कार्यालयमै बसेर वडाको सबै निगरानी गर्न सकिनेछ। वडा अध्यक्ष राजेन्द्र घिमिरेले 10 ठाउँमा फेरि वाइफाई राख्ने योजना रहेको पनि बताउनु भएको छ। उता वडा कार्यालयले 10वटा चोकमा फेरि वाइफाईको व्यवस्था गर्ने समेत बताएको छ।